Hello guys, welcome back my YouTube channel guest ब्लगमा हजुरलाई स्वागत छ। आज चाहिँ म घरतिर बसिरहेको छु होइन, आफ्नै गाउँतिर डुलिरहेको छु, वल्लो घर पल्लो घर। फेरि अब मेरो चाहिँ अब काकाको सुपुत्रलाई चाहिँ पुरा होइन साथीहरू अब ग्रिल पसल खोल्दैछ यहाँ चाहिँ होइन। तैँले के खोल्दैछ सर कान्छा? Grill workshop. आँच बुहारी पनि बुढोले ग्रिल वर्कसप खोलेर कमाउँछ भनेर आमामा ड्याङ ड्याङ कानमा सुन अनि घाँटीमा न्याक्लेस स्याक्लेस लाउनलाई। अब यहाँ फेरि टक्क साडु भाइ आएर सघाउँदै, साडु भाइले पुरै सघाइरहनु भएको छ होइन। पुरा ग्रिलको लागि यहाँ ड्याङडुङ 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 सामान तयार भइरहेछ। अब म चाहिँ यहाँबाट टक्क सन्तोष ब्रोको घरमा जान्छु। अब अलिकति सल्लाह गरेको थिएँ केटाहरू यसो सानो कमेडी भिडियो बनाऊँ है भनेर। ओ चरीकोटे यतिखेर आउने हो, तिमीलाई अघि बोला बनाउने भनेर अघि नै हिजै खबर गरेको। सन्तोषलाई भेट्न जाउँ न, ल भेट भयो, हाम्रो पार्टनरसँग पनि भेट भइसकेको छ होइन। अब टक्क कमेडी भिडियो हान्ने भनेर सर्ट भिडियोको लागि केटाहरूसँग जम्मा गर्दैछौँ।
हजुर दाइ,
ओ सन्तोष आमा फेरि भतिजो खेलाउँदै बसिदिएर आयो।
भाइको छोरो खेलाउँदै बसेको नि काम छैन के गर्ने है।
ल ब्रो, ल ल आऊ ल।
म भिडियो बनाउन भनेर अघि अहिले आएको यार, तपाईँ बोलाउनुहुन्छ अनि कहाँ आउनु त फेरि?
भिडियो
हजुर तिमीलाई मैले अनि अब बिहानै झन् म कामबाट 3 बजे आउँछु भाइ, रेडी हो भनेको।
के भएको तपाईँहरूले?
तिमी चाहिँ कतिखेर आएको? तिमी पनि 6 बज्न आँटिसक्यो यतिखेर।
अनि कतिखेर बोलाउनु भएको त दाइ?
अनि
भिडियो बनाउन यतिखेर बोलाउँछ नि त, अघि पो बोलाउनु पर्छ त यार।
म 3 बजे आएको कामबाट आएर होइन, पर्खिँदा पर्खिँदा गरेँ हो, ब्रोहरू आउँछ भनेर यत्रो आउनु।
पर्खिँदा एउटालाई खोज्यो एउटा हुँदैन,
तपाईँ तपाईँ गिदी मान्छे
तिमीलाई मैले झन् त्यत्रो फोन गरेर भनेको होइन भाइ, अनि हावा कुरा नगर्नु नि तिमी अहिले आएर यार।
भिडियो भनेको छ के भनेको छ, 3 बजे आउनु है भन्नुभयो तपाईँले होइन। 3 बजे आएको त म आएँ, ठिकठाक गरेँ होइन, बसेँ। सुभाष सरलाई पनि मैले भनेको होइन, सुभाष सर ल यस बेला आउनु है भनेर।
झन् मैले त्यत्रो केटाहरूलाई अलिक छिटो आउनु भनेको यार।
ए यस बेला गएर कतिखेर बनाउनु क्या
मैले त भनेको नि अब केटाहरू पनि तिमीहरू पनि टेर्दैनौ, अनि अब मैले के भन्नु तिमीहरूलाई यार।
हो कि होइन सुभाष?
केटाहरूले पनि मासु खाइसक्यो, झन् छिटो आउन केटा आऊ भनेको, झन् बेलामा आऊ भनेको यार।
बा अहिले मासु खायो
के खाइदिउँ तपाईँको मासु? कसरी खायो मासु? मासु
अनि
खै देखाउनु,
खायो,
बेलामा नआएपछि टेन्सन हुँदैन
मासु खायो अहिले, खै देखाउनु त छ कि छैन हेरौँ।
मासु खायो
होइन। मासु छ कि छैन होइन कि बेलामा आउनु भनेको केटाहरू आउँदैन।
त नबोल्नु मान्छेले होइन, कस्तो गिदी क्या गिदी गरेको
अनि
त्यसरी हुँदैन दाइ।
क्या
म
तिम्रो पनि गल्ती हो क्या भाइ, तिमी पनि बेलामा आउनुपर्छ नि त साथी।
के को गल्ती हो? मेरो गल्ती हुन्छ?
तिमीले भनेन भाइ अनि उसलाई
भनेको नि मैले भनेको। अहिले कति बज्यो?
6 बज्न आँटिसक्यो।
6,
तपाईँले भनेर मात्रै हुन्छ मलाई?
3 दुना 6। मैले 3 बजे बोलाएको होइन, 6 बजे आउँछ।
3 बजे बोलाउनु भयो, त्यसरी बोलाएर हुन्छ?
म झन् यार यस्तो खाना पनि नखाइकन काम गरेर क्या छिटो छिटो आउनको लागि यार।
टाइम कति भइसक्यो?
6 बज्न आँटिसक्यो ब्रोहरू।
तपाईँले के स्क्रिप्ट लेख्नु भएको छ?
स्क्रिप्ट सिस्क्रिप्ट सबै मैले लेखेर सबै रेडी गरेर आएको।
रेडी हो? रेडी हो भने बनाऊँ न त नि।
अहिले बनाउनु अलिक समय हुन्छ नि त, अब 1.5-2 घन्टा लाग्छ बनाउन।
ए म त भ्याउँदिनँ त्यो बनाउने, यति राति आउँदा के को त्यो
अनि
घन्टा जस्तो कुरा गरेर चाहिँ क्या हुन्छ यार।
भनेको बनाउने त्यस्तो हुन्छ? अलिक बनाउने हुँदाखेरि त अलिक उज्यालैमा
भोलि चाहिँ अब 5 बजे नै रेडी हुनु ल बिहान।
आजकै जस्तो हो भने चाहिँ म चाहिँ बनाउँदिनँ त यस्तो हो भने।
5 दुना 10 भयो नि त फेरि,
5 दुना 10 भन्नाले ए
3 दुना 6 भयो आज होइन, भोलि 5 दुना 10 भयो भने त फेरि गिदी भएन।
अनि 5 दुना 10 हुँदैन।
पार्टनर नरिसाउन पार्टनर ब्रो। ल जाउँ न त मेरो घरतिर एकछिन सल्लाह गरौँ।
किन जानु
जाउँ न एकछिन हल्का गफ।
सल्लाह गर्न जाउँ न त। ल
साथीहरू एकछिन मेरो घरतिर चाहिँ गएर होइन टक्क सल्लाह गर्नु पऱ्यो।
हाम्रो गेस्ट अहिले घरि भिडियो बनाउन भन्नुहुन्छ, घरि सल्लाह गर्न भन्नुहुन्छ होइन। हाम्रो जिन्दगी यस्तै छ साथीहरू,
ठिकै छ, जसो तसो दुःख सुख यसरी नै हो नि लाइफ पटाउने भनेको होइन, हाँस्ने बोल्ने दिनभरि काममा होइन।
यता यता कुद उता कुद होइन,
दिनभरि काममा
अब यसो बेलुका भएपछि यसो रमाइलो गरौँ साथीभाइहरूसँग भन्ने एउटा सोच पनि हो हाम्रो होइन।
काम गऱ्यो यता केही हुन्छ कि भनेर साथीहरू होइन, यसो भिडियोतिर पनि फलो गरौँ हुनेवाला चाहिँ केही होला जस्तो छैन है।
केही न हुन्छ क्या, यस्तो राम्रो हुन्छ नि, रमाइलो हुन्छ, सबैसँग चिनजान हुन्छ होइन।
त्यो ओभर दुःख पनि लाग्छ है घरिघरि।
दुःख पनि लाग्छ नि साथी, त्यस्तै हो।
के छ हौ
हो ग्रिल वर्कसप ल ल के छ अनि धमाधम ल ल दामी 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 टाँका हान्ने भाइ, टाँका हानेको ठाउँमा नओकेस् नि ब्रो फेरि
वेल्डिङ भाइले दामी गर्दो रहेछ यार हो।
है, खतरा है सन्तोष ब्रो।
ए दामी
अम्मा यार
ल ठिक छ है, ठिक छ।
ल दामी छ, दामी दामी, बबाल छ, बबाल बबाल।
ल बसिदिउँ न त, के छ होइन
बसौँ ल,
जिन्दगानी।
जिन्दगानी यस्तै छ।
ओ मेरो बुढी त यतै रहेछ त हौ।
आमामा बुढी देखेर
भाउजू बजार
तिमी बजार गएको थियौ होइन? मेरो बुढी यार, मेरो बुढालाई सम्झेर, ए बुढालाई सम्झेर बेलैमा
यहाँनिर हामीले ऐठान बनाउने भयो यार, यिनीहरू जिस्किन्छ नि है, हामीले ऐठान बनाउने।
गाह्रो हुन्छ नि दाइ।
ल ए ल ल ल अहिले भयो त हौ, अहिले छोडिदेऊ न
त्यति साह्रो हुँदैन नि फेरि।
ए दाइ छोडिदिनु न, के
बुहारीले, अहिले एकछिनमा जान्छौँ त यार। अनि
गइगयो त। ल जानु जानु ल।
अहिले 1-2 घन्टापछि गइहाल्छौँ नि यार।
भाउजूलाई कहाँ देख्नै हुँदैन है, अँगालो मारिहाल्नु पर्छ, अँगालो चाहिँ मारिहाल्नु पर्छ।
आम्मामा देख्नै हुँदैन है, मारिहाल्नु भने यार।
आफ्नो बुढी हो, आफ्नो बुढी हो क्या, जसै गर्दा पनि हुन्छ नि होइन, हुन पो
एउटै छ। अनि बुढी पनि एउटा ठाउँमा हुन्छ नि त दाइ, बुढी पनि एउटा ठाउँमा हुन्छ नि त। भित्रदेखि बजारदेखि यहाँ आउनु भएको छ दाइको घरमा, कमसेकम यसो घर त छ नि त, अँगालो हालिहाल्नुपर्छ तपाईँले।
औडै गरे क्या हो सुभाष सरको कुरा सुन्न त है।
त्यो औडै गरे छैन होइन, त्यो रमाइलो बुढाबुढी रमाइलो हो क्या।
होइन रमाइलो त ठिकै छ, अँगालो हाल्न कहाँ मिल्छ दाइ? मिल्दैन नि, बरु चुप्पा खान मिल्छ,
त्यो त दाजुभाइहरूको अगाडि ए के मिल्छ अरे, के चाहिँ मिल्छ अरे?
चुप्पा खान मिल्छ दाइ, चुप्पा।
ए मान्छे त ऊ पनि त्यही ड्याङको पो रहेछ, मलाई त थाहा थिएन यार। अघिदेखि के भन्दैछ भन्दैछु, अहिले त चुप्पा खानुतिर पो लगिदियो हौ कुरो।
ओभर हो, हँस्यौली हाम्रो साथी रमाइलो छ नि है
यसो रमाइलो
म पनि मेरो घरमा जान्छु, अब म पनि अँगालो हाल्न पाउँछु नि त, पाउन त दाइ, तर अँगालो हाल्न
बा। बुढीलाई अँगालो हाल भनेर साथी त पुरा फायर भएर
खाए
यस्तोमा पाइँदैन नि त दाइ।
ए फेरि अँगालो हाल्न चाहिँ नहुने र होइन, बरु चुप्पा खान चाहिँ हुने होइन क्या।
चुप्पा खानु चाहिँ हुने रे मान्छे त तिमी पनि औडै हो है, सुभाष सर पनि मान्छे त औडै, चुप्पा खानु चाहिँ हुने के भन्दै होला। अब हाम्रो टिममा आइसक्नु भएको छ हाम्रो सुभाष सर चाहिँ होइन, रमाइलो गर्ने हल्का
दाइहरूसँग होइन, दाइहरूसँग यसो म पनि जोडिएको छु होइन। दर्शकहरूले नै हेरेर लाइक सब्सक्राइब मजाले गरिदिनु होला। हामी राम्रो राम्रो भिडियो बनाउँदै जानेछौँ, आफ्नो च्यानललाई फलो गरिदिनु होला।
हाम्रो च्यानललाई फलो गरिदिनु होला होइन। हजुर ठिकै छ, अब गर्दैछौँ, पब्लिकले अवश्य हामीलाई सपोर्ट गर्नुहुन्छ होइन, हाम्रो नेपाली दाजुभाइहरूले होइन। सन्तोष पाठ अहिले हामी स्टार्टिङमा छौँ, स्टार्टिङ भन्दा पनि 1 वर्ष भइसक्यो, केही छैन, 2 वर्ष होला 3 वर्ष होला, तर हामी होइन हामी ब्याक हुने छैनौँ क्या, हामी गरिराख्नेछौँ होइन सन्तोष पाठ।
एकदम एकदम कन्टिन्यू साथीहरू कन्टिन्यू दिइराख्नेछौँ होइन।
गर्न चाहिँ हामी कन्टेन्ट कन्टिन्यू दिइरहनेछौँ, कन्टेन्ट लगाइरहनेछौँ।
अहिले चाहिँ हामी अलिक सम टाइम भयो होइन, 2-4 महिना भयो, अलिक थोरै ब्याक भएको थियौँ साथीहरू होइन। तर अब चाहिँ कन्टिन्यू होइन फलो गर्नेछौँ, सर्ट भिडियोहरू भयो होइन, कमेडीहरू हजुरहरूमा हामी ल्याउनेछौँ साथीहरू है।
हजुर हजुर
सबैले हेरिदिनुहोस्, फलो गरिदिनुहोस् होइन। एउटा नेपाली दाजुभाइ आफ्नो बुवा आमाहरूले पनि होइन छोरा छोरी सम्झेर होइन साथ सपोर्ट दिनुहोस् हामीलाई, माया गरिदिनु
पनि होइन माया गरिदिनु होला, बिजोग रमाइलो तरिकाले चाहिँ बेल आइकन दबाइदिनु होला होइन पार्टनर।
बिजोग रमाइलो तरिका
हजुर एकदम
चाहिँ डाइलग त खदा दिन्छ त चरीकोट ब्रो
दबाउनु परेन यार, चरीकोट हो नि त यार दाइ, चरीकोट हो यार।
हो, चरीकोट हो नि। यता आएर यहाँ सबैलाई नमस्ते भन्दै, हाम्रो गाइजहरूलाई नमस्ते भन् झङ्गे, सबैलाई नमस्ते भन्दै, नमस्ते भन्न यार झङ्गे, नमस्ते भन्दै।
दाजु नरिसाउनु न ल।
है कुन नमस्ते हो है झङ्गे ब्रो। तपाईँहरूसँग चाहिँ आजको भ्लग यति नै रहेको छ, हामी छुट्दैछौँ होइन सन्तोषमा।
हजुर एकदम।
फेरि हामी अर्को भ्लगमा भेट्नेछौँ साथीहरू, बाई बाई।